रमेश सर हामी बसेर सबै बसेर निर्णय के गर्यौँ भन्दाखेरि चाहिँ यो दुइटै पुलको 15-15 हजार रुपियाँ हामीले गाउँपालिका र नगरपालिकाबाट दिने एउटा कुरा। र यो मङ्सिर 1 गतेसम्म यो पुलको संरक्षण र हिजो जसरी गरेको थियो पैसा उठाउनु पाइँदैन, संरक्षण पनि सम्बन्धित मान्छेले नै गर्नुपर्छ भन्ने कुराहरू चाहिँ है भएको छ। अब आफ्नो हिसाबले संरक्षण गर्ने, पैसा एक रुपियाँ आजदेखि उपरान्त एक रुपियाँ पैसा उठाउनु पाउँदैन, 15-15 हजार हामी दिन्छौँ। विभिन्न निकायहरू छन्, विभिन्न संस्थाहरू छन्, विभिन्न मन्त्रालयहरू छन्। के गरिदिनुपर्छ भन्दाखेरि चाहिँ हामी दुईजना देखाउँछौँ होइन, यहाँ अलिकति तटबन्धको व्यवस्था पनि त्यो तटबन्ध केन्द्रले गर्छ गर्दैन मलाई थाहा छैन।
बिल्कुल बिल्कुल हो नि
अब तपाईँहरूले चाहिँ केही बजेट जस्तै मलाई धेरै लाग्छ जस्तो पनि लाग्दैन, मान्छेले जसले जति गरे पनि लगभग मोटामोटी 3 करोड रुपियाँ पैसाले पुग्छ, 3 करोडदेखि 4 करोड रुपियाँ रबिन सर मलाई लागेको है। तटबन्ध यो प्रोटेक्सनको लागि मात्रै हामी माटो पुरिहाल्छौँ, यसलाई प्रोटेक्सन गर्ने काम हामी गर्छौँ। त्यसमाथि पनि प्रोटेक्सन गर्ने जस्तै उताको भाग उता लिएर जानुपर्ने कुरा, यताको भाग लिएर जानुपर्ने कुराहरू प्रोटेक्सनको लागि 3 करोड 4 करोड रुपियाँ लाग्छ। आज यो पुल पाया थप्ने भन्दाखेरि दसौँ करोडले पैसा पुग्दैन है। भनेपछि के भन्दा अब जनताले पर्खिँदा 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 अति भयो, आज 10 वर्ष भइसक्यो। 10 वर्षसम्म जनताले यो बाटो चल्छ, यो बाटो चल्छ, यो बाटो चल्छ भनेर चाहिँ आश गरिराखे। आज हामीले भन्न थालिसके, हजुरलाई त कति भन्छ, अब स्थानीय सरकार छिटो बन्द रहेछ क्या। हामीलाई के भन्छ भन्दाखेरि चाहिँ तिमीहरू गफ मात्रै गर्छौ, तिमीले काम गरेर के देखायौ त भनेर हामी त्यही काम गर्ने देखाउनलाई चाहिँ यो एउटा चाहिँ जुवा जस्तै भनौँ न, एउटा चाहिँ हाम्रो चाहिँ के भयो, जुवा त नबनाउँ त्यसलाई, जस्तो भए पनि एकचोटि गरिहेरौँ।
जे सहमति गरेका छ। अब यो पुलको विषय, यो पुल चाहिँ हाम्रो मृग तृष्णा हो, कहिले पनि पुरा पनि नहुने होइन। अब यहाँ हुँदैछ हुँदैछ भन्न पनि नसक्ने।
त्यो त भन्नै पऱ्यो नि त।
त्यसरी मेरो मेसिन बिग्रिएको छ है, मेसिन बनिसक्ने बित्तिकै तपाईँले गरे पनि नगरे पनि मैले यतापट्टि चाहिँ गरिदिन्छु। अनि तपाईँ माथि चढेर अनि म हल्ला गर्छु उता गौरीगञ्ज कता छ।
ठिक छ, धन्यवाद।